नमस्कार दाजुभाइ बहिनीहरू, आज पनि तपाईहरुलाई हाम्रो कक्षा कोठामा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको लागि हाम्रो कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 2 को गाउँको माया जुन हाम्रो कथा रहेको छ त्यसको चर्चा परिचर्चा गर्नेछु। गाउँको माया कथाको विषयवस्तु, गाउँको माया कथामा भन्न खोजिएका कुराहरू तपाईहरुलाई एकदमै म त्यो सबैको विस्तृत जानकारी गराउनेछु। तर आजको लागि मैले गाउँको माया कथाका लेखक जुन हुनुहुन्छ कथाकार इस्लामीको सबभन्दा सुरुमा हामी परिचय गर्छौँ र त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। त्यही अन्तर्गत तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखिदिएको छु इस्मालीको परिचय भनेर। इस्मालीको परिचय। अब इस्मालीको परिचय अन्तर्गत चाहिँ इस्मालीको बारेमा कुरा गर्ने हो भने इस्मालीको नाम चाहिँ वास्तविक नाम चाहिँ इस्माली नभएर के हो त महेश्वर प्रसाद उपाध्याय। उहाँको नाम महेश्वर प्रसाद उपाध्याय हो। र उनको चाहिँ साहित्यिक नाम, उनलाई साहित्यको क्षेत्रमा चाहिँ महेश्वर प्रसाद उपाध्यायको नामले नचिनेर उनलाई के को नामले, इस्मालीको नामले चाहिँ चिनिँदो रहेछ। यिनको जन्म चाहिँ विक्रम सम्वत 2012 जेठ 4 गते भएको थियो है। जन्मस्थानको कुरा गरेको छ, महोत्तरी जिल्लाको औरी भन्ने ठाउँमा यिनको चाहिँ जन्म भएको थियो। यिनको शिक्षाको कुरा गर्ने हो भने यिनले चाहिँ गणित विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरे। स्नातकोत्तर भन्दाखेरि हामीले मास्टर डिग्री बुझ्नुपर्छ, गणित विषयमा चाहिँ मास्टर गरेका छन्। र त्यसपछि अहिले चाहिँ यिनको बारेमा बुझ्ने हो भने हाल चाहिँ यिनी सरी यहाँ त्रि हुन्छ, त्रिभुवन विश्वविद्यालय सानोठिमी भक्तपुरमा चाहिँ अहिले प्राध्यापक, त्यही गणित विषयमा प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय सानोठिमी भक्तपुरमा। र यिनको प्रकाशित कृतिको कुरा गर्ने हो भने यिनको चाहिँ माछो माछो भ्यागुतो, घाम जस्तो छैन यहाँ चाहिँ, त्यसपछि छिडीको खोज यो कथा सङ्ग्रह हो, त्यस्तै सेतो आतङ्क, जिरो माइल उपन्यास चाहिँ यिनले रचना गरेका छन्। र सबभन्दा विशेष अब यिनको चाहिँ विशेषता, यिनमा के त्यस्तो विशेष छ त यिनलाई प्रगतिवादी उपन्यासकारको रूपमा चिनिन्छ। अब प्रगतिवादी भनेको के हो थोरै हामी बुझौँ। हेर्नुहोस् है, भनिन्छ समाज जस्तो छ त्यो चाहिँ यथार्थ हो, र प्रगतिवादी भनेको जस्तो छ त्योभन्दा अलिकति माथि उठेर समाज यस्तो हुनु पर्यो भन्नु नै के हो त प्रगतिवादी विचार हो। अर्थात् समाजमा जुन विभिन्न प्रकारका विकृतिहरू रहेको छन् त्यसबाट समाजलाई उकास्नु, समाज यदि गलत बाटोमा हिँडेको छ भने समाजलाई राम्रो बाटोमा ल्याउनु, समाज यदि विकृतिमा डुबेको छ भने त्यसलाई त्यहाँबाट निकाल्नु र एउटा राम्रो वातावरण दिनु समाजलाई, त्यस्तो विचार राख्नुलाई हामी के भन्छौँ त प्रगतिवादी भन्छौँ। त्यसमा प्रगतिवादी पनि के गरिएको छ, यिनको उपन्यासहरूमा विशेष गरेर के पाइन्छ त प्रगतिवादी पाइन्छ। त्यस्तै यिनलाई अर्को सामाजिक यथार्थवादी कथाकार भनेर पनि चिनिन्छ। अब सामाजिक यथार्थवादी भनेको के हो भन्दाखेरि समाजमा घटेको यथार्थ घटनालाई सामाजिक यथार्थवादी भनिन्छ। त्यसलाई हामी के भन्छौँ त सामाजिक यथार्थवादी। समाजमा घटेको घटनालाई जस्ताको त्यस्तै आफ्नो साहित्यमा भित्र्याउनु वा समाजमा घटेको घटनालाई जस्ताको त्यस्तै विषयवस्तु टिपेर कथा लेख्ने काम गरेको हुन्छ भने त्यसलाई हामी के भन्छौँ सामाजिक यथार्थवादी कथा भन्छौँ। यथार्थ घटनामा आधारित, अर्थात् कुनै प्रकारको फेरबदल नगरिकन जुन कथा लेखिन्छ जस्ताको त्यस्तै घटना घट्यो समाजमा त्यस्तै के गर्नु त फेरबदल नगरिकन चाहिँ त्यसलाई के गर्नु त साहित्यको नाम दिनु वा कथा बनाउनुलाई हामी के भन्छौँ त सामाजिक यथार्थवादी भन्छौँ। जुन हाम्रो गाउँको माया पनि हाम्रो के हो त सामाजिक यथार्थवादी कथा हो। यसमा पनि सामाजिक यथार्थ कुराहरू प्रस्तुत गरिएको छ। गाउँमा यस्ता घटनाहरू घट्छन् जुन घटनालाई यसमा के गरिएको छ त प्रस्तुत गरिएको छ। र त्यसपछि यिनको अर्को छ राजनीति विकृतिको चर्चा। हाम्रो जुन अहिले राजनीतिक क्षेत्रको कुरा गर्ने हो भने राजनीतिक क्षेत्रमा पनि अनेकौं प्रकारले गाउँमा मान्छेहरूलाई लडाएर, गाउँमा मान्छेहरूलाई प्रलोभन दिएर हैन, एकले अर्कालाई के गर्छन् त यो विभिन्न किसिमका राजनीतिक जुन चलखेल हुन्छ त्यो चलखेलको पर्दाफास पनि यिनी गर्छन्। त्यस्तो विकृतिहरूको राजनीतिक क्षेत्रमा देखा परेका विकृतिहरूको पनि के गर्छन् त यिनी एउटा सफल रूपमा चर्चा गरेका छन्। र गाउँको माया पनि त्यो विकृति देखाइएको छ। यदि म तपाईहरुलाई पछि गाउँको माया पढाउँछु त त्यसमा जुन विषयवस्तु हाम्रो रहेको छ त्यसमा पनि त्यो विषयवस्तुमा पनि राजनीतिक क्षेत्रमा रहेका विकृतिलाई देखाउने काम चाहिँ गरिएको छ। त्यो पनि तपाईहरुलाई म पछि चर्चा गर्ने नै छु। त यी हाम्रा इस्लामीका तीनवटा विशेषता याद राख्नुहोला: प्रगतिवादी उपन्यासकार, सामाजिक यथार्थवादी कथाकार र राजनीतिक विकृतिको चर्चा गर्ने कथाकारको रूपमा यिनलाई चाहिँ चिनिन्छ। यस्तै योगदान गरे बापत यिनलाई विभिन्न प्रकारका पुरस्कार एवं सम्मान पनि गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ मैनाली कथा पुरस्कार, गुरुप्रसाद मैनालीको नामबाट रहेको कथा पुरस्कारद्वारा यिनलाई सम्मानित गरिएको छ। त्यसपछि पारिजात सृजनशील पुरस्कारबाट पनि यिनलाई के गरिएको छ त सम्मानित गरिएको छ। यी यस्ता सम्मानितद्वारा के गरिएको छ, इस्लामीलाई चाहिँ हामीले सम्मान गरेका छन्। यो मैनाली कथा पुरस्कार, पारिजात सृजन पुरस्कारले सम्मानित गरिएको छ। इस्लामीको परिचय गरिसकेपछि हामी चाहिँ यस कथामा रहेको गाउँको माया कथामा रहेको पात्र परिचय वा चरित्र चित्रण, यो कथामा रहेका पात्रहरूको हामी के गर्नेछौँ त सुरुमा चाहिँ यी पात्रहरूको बारेमा बुझ्नेछौँ, कस्तो किसिमको पात्रहरू रहेका छन् र त्यसपछि हामी चाहिँ गाउँको मायाको विषयवस्तुतर्फ लाग्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ यसमा म पात्र अर्थात् किसन रहेको छ। अब किसनको बारेमा थोरै चर्चा गर्ने हो भने किसन चाहिँ आफ्नो गाउँलाई छोडेर केही वर्षदेखि सहरमा पठन पाठनको निमित्त बाहिर बसेको मान्छे हो। खासै अब हेर्ने हो भने गाउँमा नबसे पनि गाउँको माया चाहिँ यसको मनमा चाहिँ रहेको हुन्छ भनेर देख्न सकिन्छ। त्यसपछि यहाँ म चिन्ह लगाउँदैछु, हेर्नुहोस् है, परिछन, बुधना, रामदरस, बखतबहादुर, त्यसपछि फेकन र शनिचर, यिनीहरू चाहिँ के हुन् त साथी हुन् है। जस्तो भन्दाखेरि किसनको साथीको रूपमा लिन सक्छौँ हामी कसलाई त परिछन, किसनको साथीहरू है, साथीहरूको रूपमा या गाउँलेहरूको रूपमा हामी लिन सक्छौँ परिछन, त्यसपछि बुधना, अर्को रामदरस र त्यसपछि बखतबहादुर र अर्को फेकन र शनिचर। यिनीहरू चाहिँ के हुन् त गाउँका साथीहरू है। र त्यसपछि यिनीहरू चाहिँ साथी भए। र त्यसपछि चाहिँ हाम्रो हेर्ने हो भने यो कान्छो भाइ चाहिँ म पात्रको भाइ, अनि त्यसपछि आमा बुवा पनि के हुन् त म पात्रको आमा बुवा चाहिँ को रूपमा देखा परेका छन्। यतिजना पात्रहरूको बीचमा हाम्रो गाउँको माया कथा चाहिँ अगाडि बढेको छ। र यसमा चाहिँ आज हामीले यो भिडियोमा हामीले गाउँको माया कथाको लेखक इस्लामीको परिचय र यसमा गाउँको माया कथामा प्रयोग गरिएका पात्रहरूको बारेमा चर्चा गर्नेछौँ। र अर्को भिडियोमा म तपाईहरुलाई गाउँको माया कथामा रहेको विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछु। र आजको लागि यति नै। हामी अर्को भिडियोमा म गाउँको माया कथाको बारेमा विषयवस्तुबारे चर्चा गर्नेछु। र एकदम सबै विद्यार्थी भाइबहिनीहरूलाई धन्यवाद र मन परे कृपया माया गर्दै जानुहोला। हस् त, धन्यवाद। अर्को कक्षामा फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।